नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हुँ दीपक रियाल। तपाई हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि हजुरहरूको एउटा अमूल्य एक लाइक र एक कमेन्ट पनि छोड्न नबिर्सनुहोला। आज हामी तपाईहरुलाई श्रवण गराइरहेको कुरा यहाँहरू देखिसक्नु भएको छ, श्री स्वस्थानी परमेश्वरी व्रतकथा। व्रतकथाको आजको हाम्रो उपासना गर्दैछौँ। उपासना गर्नुभन्दा पहिला अथवा श्रवण गर्नुभन्दा पहिला हामी भगवानको प्रार्थना गर्ने गर्दछौँ। प्रार्थना रहेको छ यो। तपाईहरुले सम्भव हुन्छ भने फुलहरू लिएर हात जोडेर तपाईहरुले यो प्रार्थना सुन्न सक्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः तन्वन्ति देवैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसः पश्यन्ति यं योगिनः यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिकः मालालङ्कृतकुण्डलः पर्विलसन्मुक्तावलिशोभिताः सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवः। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यन्ति नारायण कथामिमाम्। यसै क्रममा अब हामी पञ्चदशौँ अध्याय यहाँहरूलाई श्रवण गराउन चाहन्छौँ। कुमार यज्ञ गर्नुहुन्छ। हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मैलको मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिमा जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरेर भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोधिन् र महादेवले त्यसको त मैले शिर छेदन गरेर आएँ भन्नुभयो। अनि पार्वती त्यो मेरो पुत्र हो, किन शिर छेदन गर्नुभएको हो? पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती, मैले थाहा नपाएर त्यसो गरेँ, बचाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी हे गण हो, चारै दिशामा गई पहिला जे भेट्दछौ त्यसको शिर छेदन गरेर ल्याऊ भनी चन्द्रबाण दिएर पठाउनुभयो। गणहरू जो आज्ञा भन्दै चारै दिशातर्फ हेर्दै जाँदा निकै बेर पछि एउटा हात्ती फेला पारे र महादेवको आज्ञाअनुसार त्यसको उपर चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो। त्यो हात्ती एउटा मात्र दाँत भएको अग्लो राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए। अनि हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव र पार्वती मात्र भुलेर भित्रै रहन गए लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अतः यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए। इन्द्रको वचन सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालमा जान दिएनन् र वायु रूप भई ताल छिराउने प्वालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वतीलाई एकान्त गरिरहेका स्थानमा पुगे। यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेवले रिसाई भस्म पार्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुलाई भस्म पार्नु अनुचित हो, नजानेर आएका रहेछन्, बरु केही देऊ र जाउन् भने। अनि महादेवले आफ्ना हातमा आफ्नै वीर्य थापेर लौ भिक्षाले भनिदिनुभयो। अग्निले पनि त्यो वीर्य निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराई अनर्थ हुन लाग्यो भने त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिए। त्यो वीर्य आगो बले झैँ झाङमा बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भने। एउटी चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइनन्। 6 जना मात्रै आगो तापेर घर गए।
ती आगो ताप्ने जतिलाई गर्भ रह्यो र ऋषिहरूले थाहा पाए तिमीहरूलाई कसरी गर्भ रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेले आकाशमा गएर षट्कीर्तिका तारा भई रहे। त्यसपछि वीर्यबाट षट्वक्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमारलाई दुवैलाई डाकेर आज्ञा गरे, हे गणेश र हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आऊ, जो पहिला आउला उसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनेर कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आती अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गए। मुसोले गणेशलाई चिन्तित देखेर, हे विनायक, किन चिन्तामा हुनुभयो, के आपत पर्यो भनी सोधे। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आओ भनी महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसकेपछि अब कसो गरौँ, के गरौँ, यस्तो लामो सुँड छ, ठुलो पेट भएको, म एक्लै हिँड्नै सक्दिनँ, त उड्नै सक्दैनस्। यति विनायकले भनेको सुने मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नु अवश्य। महादेव, पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता माता मेरा, सुमेरु पर्वत पनि हजुर र सम्पूर्ण देवताका देवता पनि हजुर भनी तीन प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको यस्तो अर्थ मानेन गणेशजी त्यसै गरी। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कुनै कार्य गर्दा तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन, यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन्। गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको यस्तो वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा गरेको सुनि गङ्गा प्रसन्न भइन् र व्रत विधि सोधिन्। अनि महादेवले स्वयं व्रत विधि बताउनुभयो, हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिन देखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी र पञ्चामृत वस्त्र, फल फूल, धूप दीप नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन्। अर्घ दिई स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुप्लुक्क आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले पनि केही काम गर्दा पहिला तिम्रो पूजा नगरेर गरे भने कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकेपछि अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्य कसको तपस्या गरेर वरदान पायो, अमरावती समेत लियो, फेरि त्यसलाई कसले मारेर इन्द्रले फेरि अमरावती प्राप्त गरे, यो वृत्तान्त आज्ञा गर्ने हवस्। यही अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रभा तीर्थमा स्नान गर्न गएका थिए। सोही पेची मुनिले तपस्या गरेको देखेर उनलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोधे, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः कसरी गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनी दुग्ध प्रभा नदीको सिमानामा हिमालय पर्वत छ, त्यहाँ गई यसरी ब्रह्माजीको तपस्या गर भने। मुनिको यस्तो उपदेश सुने त्यसैबाट सरासर हिमालय पर्वत पुगी ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भई सामुन्ने आई आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्यादेखि म प्रसन्न भए, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढाए, हे ब्रह्मा, हजुरले सृष्टि गरेका 5 वर्ष नाघिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्दा त्यसको पनि तत्काल शिर फुटेर मरोस्। यदि म समस्त देवताहरूलाई जित्न समर्थ हुँ। यस्तो वरदान माग्दा ब्रह्माजी तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठाने अनेक दानवका साथले अमरावती गयो। यसरी सैन्यसहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवताका साथले आफ्ना शस्त्रास्त्रले सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना यसरी नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गरे, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, म के उपाय गरौँ? अब हजुरले यसको उद्धार गर्नु पर्यो। तारकासुरको यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको सङ्ग्राम भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने, देवताहरू मरेको मरे भए। उनीहरूलाई इन्द्र समेत समस्त देवता हार मानी स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीहरूले तँलाई मार्न सक्ने छैनन् भनी यस्तो वरदान दिएको छ। अतः तिमीहरू केही काल कतै बिताई महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू महादेवका शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट आए। मर्तमण्डलमा मृगस्थलीमा लुकेर बसेका थिए। देवता भागिसकेपछि तारकासुर तिनै लोकको राज्य भोग गरी सुखपूर्वक रहेको थियो। हे मुनि, अमरावतीबाट लखेटिएपछि सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवताहरूलाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। त्यो कसरी हुने? श्री महादेवका कुमार गणेश दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा गई महादेवसित आफ्नो आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवतासहित इन्द्र शिवजी कहाँ पुगे अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोस्यो, हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्न अवश्य। इन्द्रादि देवताहरूले यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता, यक्ष, गन्धर्व आदि सबै कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनि इन्द्र 33 कोटी देवताहरू यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथगण समेत भई तारकासुरसित युद्ध गर्न पिनाक धनुले प्रस्थान गरे। तर गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसोलाई भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीले कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, भन्न बिर्से, म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिरहेको पिनाकको धनुको ताँदो काटेर आयो। त्यो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ भने। यति महादेवले आज्ञा गरेपछि गणेश सहित सबै देवता अमरावती युद्ध गर्न गए। देवता र दैत्यको परस्पर भयङ्कर सङ्ग्राम चल्यो। तारकासुर दैत्यले कुमारका रथ घसेटी एक योजन पछाडि हटायो।
त्यो देखेर कुमारले तारकासुरको रथ घसेटी 4 योजन पछाडि हटाइदिए अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनुष खैसी तारकासुर दैत्यको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिने साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर चट्टी छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल त्यहाँ पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचमा समात्नुभयो। गिँड युद्धभूमिमा ढल्यो। यसरी तारकासुर मरेको देखेर अन्य दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो प्राण रक्षा गरे अनि समस्त देवताहरूले धन्य धन्य कुमार भन्दै उनको गुणगान गाए। गर्दै कैलाश पुगे। उहाँ गई इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती जान थियौँ। यति देवेन्द्रको प्रार्थना सुने महादेवले तिम्रो राज्य निष्कष्ट खवस भनी बिदा दिनुभयो। इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां तारकासुर दैत्य वदन वर्णन नाम पञ्चदशो अध्याय। हरे नमः। कथा श्रवण गरिसकेपछि हामीले उपनयति मङ्गल भन्ने गर्दछौँ। उपनयति मङ्गल सकल जगत मङ्गलायल मङ्गलालयः श्रीमानः दिनकर किरणः निबोधित नव। फेरि भन्नु पर्यो। हामी कथा श्रवण पश्चात हामीले उपनयति गर्ने गर्दछौँ। त्यो बारेमा उपनयतु मङ्गलं सकलः जगत मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणं कृष्णा काले वर्षति पर्यन्त पृथिवी सस्यशालिनी देशेभ्य शुभरहित ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो कथा प्रसङ्गं। या कुन्देन्दुतुषारहारधवला या शुक्रवस्त्रावृणा या वीणा प्रदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निशेषशाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।